रमेश प्रसाईले त कडै दिनुभएछ नि त।
भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
अस्तिसम्म फेरि जे बोल्दाखेरि पनि बालेनको बचाउ गरिराख्या रमेश प्रसाई आज त झोक चलेछ। अब कतिसम्म बचाउ गर्ने के? प्रधानमन्त्री क्वार्टरमा, मन्त्री क्वार्टरमा ग्यासको अभाव छ, उहाँहरू ग्यासको लाइनमा बस्नु भएको छ? छैन भने कालोबजारी गरे भने कानुनअनुसार समात्न पर्यो, पक्राउन पर्यो, कारवाही गर्न पर्यो, होइन भने चाहिँ ग्यासको लाइन त देख्नु भएको छ नि कि ग्यासको लाइन पनि जनता चाहिँ एकदम सरकारलाई एकदम नराम्रो देखाउन भनेर लाइनमा बस्या त होइन होला। अब जनताको नि गल्ती त आफ्नो ठाउँमा छ। जब सर्टेज हुन लाग्छ, घरमा एउटा स्टक छ भने चाहिँ होइन 4वटा 5वटा किनेर पनि राखिदिने, त्यो चाहिँ जनताको गलत पक्ष हो होइन। जनता पनि सचेत हुन आवश्यक छ। फेरि सरकारलाई दोष दिएर मात्रै हुने पनि होइन, तर जो जनताले सरकारको विरोध गरेको छ, तपाईँको घरमा यतिखेर स्टक सिलिन्डर कतिवटा छ पहिला यो याद गर्नुहोस्। अब राम्रो देशमा देशलाई विकास बनाऊ, विकसित चाहिँ ढङ्गले अगाडि लैजाँदाखेरि त जनताले पनि ओहो मेरो घरमा त छ, अरूलाई नपुग्या हुनसक्छ भनेर त्यो सर्टेज अभाव भएको बेलामा त आफूले त्यो धेरै ल्याएर स्टक राख्दैन नि त। हाम्रो के गरिदिने भन्दाखेरि पुरै स्टक राखिदिने, 5वटा सिलिन्डर घरमा 4वटा सिलिन्डर, अनि फेरि सरकारलाई दोष दिने। फेरि सरकारको पक्ष के भन्दा चुप लाएर भने ए पहिला एमाले पालामा ग्यास अभाव थिएन, पहिला काङ्ग्रेसको पालामा भनेर होइन कि त्यही भन्नको लागि हामीले पठाएको होइन, जनताले पठाएको होइनन्। 182 सिट पो हो त यार, ए यति पनि गर्न सक्नु भएन त। एक चम्चा पानीमा चाहिँ भन्छ नि डुबेर भन्ने एउटा उखान छ नि, त्यो टाइपमा नजाउँ। त्यस कारणले गर्दाखेरि सरकार हो, सरकारले जे पनि गर्न सक्छ, पावर देखाउनुहोस् न यार बालेनज्यू।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।